कोही दिदीबहिनी हुन्छ नि, अरू दिदीबहिनीले कुरा काट्ने, अरू कोहीसँग बोल्दा, कोहीसँग खुसी हुँदा, कोहीसँग माया गर्दा डाहा गर्ने दिदीबहिनी पनि हुन्छ कि। ए माया गर्न दिनुहोस् न त, कसैले कसैले मन पराएर कसैसँग माया बसेर ऊ केही पल खुसी हुन्छ भने खुसी हुन दिनुहोस् के। जिन्दगी के पनि छैन, मरेर लाने केही होइन। हामी जन्मेकै मर्नको लागि हो, एक दिन हामी सबैजना जाने माथि नै हो। कसले भने जस्तै भोकमा पाएन भात, बैसमा पाएन के भने जस्तै होइन, त्यतिखेर पाउँदा माया गर्दा खानु मन लाग्दा खानु पाएन, माया गर्छु भन्ने मान्छेसँग माया गर्नु पाएन भने त के जिन्दगी हो त यार, बोल्न दिनु न। अनि माया भन्ने चिज कतिखेर कोसँग कसरी बस्छ त्यो कसैलाई नै थाहा हुँदैन के। त्यसैले अरूलाई भन्नु पायो भनेर प्याच्च नभन्नुहोस् के, ए यसको केटा त कति नराम्रो, यसको केटी त कति नराम्रो, छिछिर दूर दूर पनि नभन्नुहोस् के। माया भन्ने चिजले रूप हेरेर, धन सम्पत्ति हेरेर, विगत हेरेर, यो यस्तो छ अरे त्यस्तो छ अरे भनेर माया कसैले पनि गर्दैन। त्यो माया गर्ने भनेको, त्यसरी माया गर्ने भनेको चाहिँ स्वार्थी माया हो कि। जसले निस्वार्थ माया गरेको हुन्छ त्यस्तो मान्छेले धन सम्पत्ति रूप विगत केही हेर्दैन। अनि कतिखेर कोसँग हल्का हेराइमा पनि कनेक्ट भएर माया बस्छ त्यो थाहै हुँदैन के। त्यो म योलाई माया गर्छु भनेर गर्ने होइन, होइन योसँग बोल्छु भनेर बोल्ने होइन के। कतिखेर कहाँबाट कतिखेर कोसँग कसरी माया बस्छ त्यो थाहा नै हुँदैन के। त्यही भएर अरूलाई गरेको अरूलाई भन्नु पायो भनेर प्याच्च नभन्नु, अरू खुसी हुँदा पनि आफू पनि खुसी हुन सिक्नुहोस् के। किनकि जिन्दगीमा नि सबभन्दा ठुलो कुरा नि कसैको खुसीमा आफू खुसी हुन सक्नु, कसैको दुःखमा आफू दुःख हुन सक्न नै त्योभन्दा बेस्ट, त्योभन्दा राम्रो मन कसैको पनि हुँदैन। त्यही भएर कसैले प्याच्च नभन्नुहोस् के। जे गर्यो उसमा उसको होला नि त कथा व्यथा बाध्यता, खुसी हुन दिनुहोस्, रमाउन दिनुहोस् न। के छ र जिन्दगी, केही हुँदैन के। गर्नुहोस् है इन्जोय।